हामीलाई समाज चाहिन्छ। हामी पनि सक्थ्यौँ होला राज्यसँग अनुमति लिएर अनुगमन गर्न, तर अनुगमन गर्नको लागि त संविधानमै छैन, अनि हामीले कहाँबाट अनुगमन गर्ने? संविधानमा हुनु पर्यो नि अनुगमन गर्न पाउने अधिकार। अनुगमन गर्ने अधिकार चाहिँ रहेछ आफ्नै सङ्घ संस्थाका माता झाँक्रीलाई। अब बिचरा ढ्याङ्ग्रो ठटाइरहेको मान्छेलाई के अनुगमन गर्नु? म जस्तो कि अलि चर्चामा आउनु पर्यो, म जस्तालाई अनुगमन गर्यो भने त ठिकै हो, त्यही पनि मेरै संस्थाले गर्नु पर्यो, फेरि अरूको संस्थाले आएर त पाइँदैन। भने यो सामाजिक सञ्जालमा भाइरल हुनको लागि, पपुलर बन्नको लागि अनुगमनको रूप लिएर तर्साउन खोज्दो रहेछ। अब नाङ्लो ठटाएर हात्ती कहिले तर्सिन्छ? तर्सिन्छ? प्रकाश भुजेललाई अहिलेसम्म यो 10 वर्षको यता यतिजनाले तर्साउन आए, यतिजनाले त्यो तर्साउने जति सबै अहिले आफै तर्सेर भाग्ने भएर छन्। धेरैजनाले तर्साउन आए, प्रशासन पनि आए, पत्रकार पनि आए, समाजसेवीहरू धेरै आए तर्साउनलाई, तर म त तर्सिनँ, झनै उन्नति प्रगति हुँदैको गयो मेरो त। आज पनि यो विरोध सभामा दुईजना डाक्टर साहबको हातबाट फेरि पनि प्रमाणपत्र पाइयो। झन् यो विरोध सभा उनीहरूले चाहिँ विरोध गर्न पर्ने ठाउँमा आज हामीले उल्टो विरोध गर्ने ठाउँमा उल्टो चाहिँ मैले सम्मान पाएँ। हेर्नुहोस् त म कति भाग्यमानी रहेछु। आज फेरि पनि हाम्रै दाजुभाइको पानी बाह्र बाह्रै थियो। मेरो प्यारो दाइ सागर दाइ, मेरो दाइ बुढेसकाल आएपछि अब भाइलाई माया गर्न आउनुभएछ। बुढेसकाल आयो दाइलाई पनि पक्कै पनि सागर थापा दाइ र मेरो साँच्चीकै भन्नुपर्दा सामाजिक सञ्जालदेखिबाट हरेक कुरामा खालि भन्ना भनी भन्ना भनी भन्ना भनी पर्ने, उचाल्ने र पछार्ने अरू केही होइन, फेरि हाम्रै घरभित्रका हुन्। फलाना सागर थापा दाइले तिमीलाई यसो भनेको छ नि, ए हो मैले पनि यसो भनिदिएँ ल भनिदिएर खालि त्यस्ता त्यस्ता कुराहरूमा धेरै समयसम्म हामीले एकअर्कामा आज काँधमा काँध, साथमा साथ, हातमा हात भएर यसरी नै गएको भए पक्कै नै हामीले मात्र होइन नि यहाँ धेरैजनाले पाउने थिए। किनकि एकताका म भन्नै पर्दाखेरि 4000 जना मान्छेलाई सेवा दिएको मैले, अचम्मै लाग्छ। उज्जवल बस्नेत जीवित हुनुहुन्छ यहाँ, कृष्ण बस्नेत, 4000 जनालाई तल्लो शिवचोकको पुलबाट माथिल्लो तपाईँको चाहिँ माथि त्यो के भन्छ माथिल्लो अर्को पहेँलो पुल कि के भन्छ नि यता माकलबारी, दुई ठाउँमा 3 लाइन बस्थे मान्छेहरू। त्यतिखेर कहाँबाट न्युज 24 फ्याट्ट आएर प्रकाश भुजेल फलाना यस्तो हो भने, कति साथीहरूले पनि हो भने, कतिले होइन भने, ठिक छ, एक दिन सत्य आफै बोल्छ, म बोल्दिनँ। म चुपो लाएर बसेँ। यो समाजले मलाई जे जे भने पनि, ढोङ्गी भने पनि, फटा भने पनि, डाका भने पनि, चोर भने पनि, केही पनि छैन। मलाई त्यही ढुङ्गी, त्यही फटा, चोर भनेरै होला सायद पाल्चोकी माईको मन्दिरमा 20 लाख दान गर्न पाएँ। बेवारिसे लासका पिता विनयजङ बस्नेज्यूलाई लगभग 50 लाखभन्दा माथि बेवारिसे लास जलाउनलाई दिएँ। दम्मसाथ भन्छु म दिएको कुरालाई। अनगिन्ती आउने भक्तजनहरू, कोही पैसा छैन, कोही भाडा छैन, कसैसँग घर जाने खर्च छैन भन्दा गाडीको व्यवस्था, बस्नको खानाको व्यवस्था गरे। अहिले पनि यो महिनामा पनि लगभग 30 लाखभन्दा माथिको सहयोग। दाङ जिल्ला जाँदैछु म 16 गते। 16 गतेपछि हाम्रा सागर दाईले भन्नुभयो नि, हामी दोलखा जिल्लामा भव्य र सभ्य कार्यक्रम, यस्तै कार्यक्रम राख्न लागेका छौँ। दाङ जिल्लामा साना भाइ बहिनीहरूलाई लगभग 14-15 लाखको सामान लिएर जाँदैछु म। त्यही फटा काम गरेर, मान्छेले फटा भने त्यही फटा काम गरेर पढ्न नपाएका, कलम किताब नदेखेका भाइ बहिनीहरूलाई, आफ्नो खुट्टामा चप्पल नभएका, आङमा कपडाको वस्त्र नभएकालाई लुगा लत्ता कपडा सहितको शैक्षिक सामान लिएर जाँदैछु प्रकाश भुजेल। मलाई फटा र ढुङ्गी भन्नेहरूलाई यो शब्द यो सामाजिक सञ्जाल मार्फत सुनाइदिनु होला। सिन्धुपाल्चोकको 4-5वटा स्कुलहरूमा हामीले बिचरा त्यो घरबारविहीन भएका ती दलित भनेर हेपेर चेपेर राखेका साना साना भाइ बहिनीहरूलाई पढाउनको लागि स्कुल स्कुलमा हामीले लगभग वडा नम्बर 10, वडा नम्बर 9, तपाईँको 8, 7 यो स्कुल स्कुलहरूमा लत्ता कपडा त अनगिन्ती लगभग पचासौँ लाखभन्दा बढी। अक्षय कोषको बिचरा त्यो बच्चाहरूलाई पढ्नलाई पैसा सरकारले दिन्छ या दिँदैन, तर प्रकाश भुजेलले एउटा स्कुलमा 2 लाखको दरले अक्षय कोषको व्यवस्था गरिदिएको छ। गर्वको कुरा छ माता झाँक्रीहरूलाई पनि। कसैले के गर्यो भनेर सोध्यो भने अझै पनि मसँग अहिले पनि प्रमाण छ, दिएको ठाउँ अझै जीवित छन्, मरेका छैनन्। जरसिङ बाबुवाको मन्दिरमा जलेश्वर महादेव कि के भन्छ त्यहाँ लगभग 8 लाख रुपियाँ दान गरेको अहिले पनि जीवित छ। हामीले काठमाडौँकै जिल्लाहरूमा पनि अन्य ठाउँहरूमा मठ मन्दिर पाटी पौवा बनाउनको लागि धेरै सहयोग गरेको छौँ। अनि हामीले भनौँ भने प्रमाणपत्र अहिलेसम्म हजारौँ प्रमाणपत्रहरू हाम्रो कोठा भित्तामा सजिरहेका छन्। ती मैले गरेको कामको योगदान र मेरो संस्थाले गरेको कामको योगदान हामीले त फुर्ती लागेको छैन भने अहिलेसम्म एउटा चक्लेट नबाँड्ने संस्थाले अनुगमन गर्ने रे। खुइक्क लाज लाग्दैन? चक्लेट नबाँडेको संस्थाले अनुगमन गर्ने रे। आइजा, तेरा अनुगमन, तेरा कस्ता कस्ता टोलीहरू छन् लिएर आइजा। प्रकाश भुजेलसँग सक्छस् भने अनुगमन गरेर देखा त, यदि सक्छस् जे गर्न सक्छस्, जे गर्न सक्छस् म त्यसमै तयार छु। तर माता झाँक्रीलाई तिमीले मलाई पनि 5500को प्रमाणपत्र भिराएको अहिले पनि झलझली याद छ मलाई। तिमीले नै होइन मलाई झाँक्री गर्न सिकाएको, काठमाडौँको सटर खोलेर बसे प्रकाश भुजेल भनेर, अनि यही झाँक्रीलाई अनुगमन गर्छु भन्छस्। हुन त तिमी सकियौ, म अलिकति पस्टाएँ होला, त्यही भएर तिमीलाई आँखा लायो भन न बरु सिधै। आँखा लायो, आँखा लागेको हो त्यो मलाई थाहा छ। डाडङ्गिनी लाए त म हटाउँथेँ मसान पिसाच, तर तिमी लायौ, तिमीलाई हटाउनलाई सजिलो छ। यहाँ हेर्नुहोस् त कस्ता व्यक्तित्वहरूले आज बोलेका छन्। यो त राज्यले सुन्ने कुरा हो। आज माख्लो निगाएका व्यक्तित्वहरू आएर यहाँ टिप्पणी गरेर लैसके। माता र झाँक्रीको हक अधिकारको लागि प्रकाश भुजेल पहिलो व्यक्ति बन्छ कि गर्दनमा बरु भाटा हान, लाठा हान, काँटा मार, तर म यो रिमठिम भन्छ हैन, वन भन्छ, सबै चिजको संरक्षण गर्नुपर्छ। वनको तिमीले कुरा उठाएर बसेका छौ, असली वन गाउँतिर अझै बिचरा लुकेर बसेका छन्, तिनीहरूलाई तिमीहरूले आउन दिएको छैन, बरु अगाडि ल्याऊ असली वनको गुरुहरूलाई, असली वनको गुरुहरूलाई अगाडि ल्याऊ न, प्रमाणपत्र देऊ। तिमीले त मेरै आश्रममा बढारिरहेको एउटा भाइलाई उचालेर र 5500 भिराछौ, त्यो पनि अहिले जीवित छ ती भाइ। अहिले मैभन्दा अलिकति तल सटर खोलेर बसेछ बिचरा। 5500मा बढार्दै थिए ती भाइ, तन्त्र मन्त्र केही सिकेको थिएन मैसँग पनि, तर ल र 5500को त टिकट कटाइहालेछन् उहाँले त, झाँक्रीको बनाइदिएर पठाउनु भएछ। तपाईँको सङ्घ संस्थाले झाँक्रीको माताको पिताको नचिन्नीले अनुगमन गर्ने गर, सक्दो गर। त्यसको प्रतिकार गर्नको लागि प्रकाश भुजेल जस्तो हजारौँ यहाँ तयार छन्। भोलि तिमीलाई भाटा र लाठा हाल्छन् गाउँ गाउँमा, अनुगमनको नाउँमा फेरि पनि प्रमाणपत्र भिराउनलाई। अझ मलाई एउटा कुरो पनि थाहा छ, प्रमाणपत्र लिनको लागि काठमाडौँ आएको, काठमाडौँ आउन नसकेर आधी बाटोसम्म बाइकमा पुर्याउन गएको प्रमाणपत्र, यो के भन्छ यो भगुन्डे बेसीसम्म पुर्याउन गएको पनि देखियो प्रमाणपत्र। होइन, प्रमाणपत्र त्यति सजिलो छ होइन? यो झाँक्रीको गुरुले प्रमाणपत्र दिँदैमा झाँक्री बन्दै हिँड्न पाउने संविधानमा चाहिँ छ कि छैन त्यो चाहिँ लेखाउ न, संविधानभित्र गएर लेखाउ, क्याबिनेट पास गर,